नमस्ते साथीहरू, फेरि पनि मलेसियाको दुईवटा कम्पनीबाट चाहिँ ठुलो सङ्ख्यामा नेपाली महिला र पुरुषहरूको लागि डिमान्ड आएको छ। धेरैजना दिदी बहिनीहरूले चाहिँ मलेसियाबाट किन महिलाहरूको डिमान्ड आउँदैन भन्दै हुनुहुन्थ्यो। फाइनली मलेसियाबाट चाहिँ ठुलो सङ्ख्यामा महिलाहरूको लागि पनि डिमान्ड आएको छ र पुरुषहरूको लागि पनि। त्यसैले आजको यस भिडियोमा कुन कुन कम्पनीबाट कतिजना महिला र कतिजना पुरुषको डिमान्ड आएको छ, यसको इन्टरभ्यू कहिले र कुन मेन पावरमा हुँदैछ, के कामको लागि डिमान्ड आएको र सेलरी मन्थली कतिसम्म कमाउन सकिन्छ, कम्पनीले के के उत्पादनहरू गर्छ र कम्पनीबारे सम्पूर्ण जानकारी आजको यस भिडियोमा रहेको छ। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। नम्बर 1 मा रहेको छ Celestica platform and cloud solution SDN BHD। यो कम्पनीबाट चाहिँ 72 जना महिलाहरूको डिमान्ड आएको छ जनरल फ्याक्ट्री वर्करको लागि र यसको लागि तपाईँको एज 18 देखि 45 वर्षको हुनुपर्नेछ र यसको लागि चाहिँ टोटल्ली जिरो कस्ट रहेको छ। फ्री भिजा, टिकट, मेडिकल र सम्पूर्ण खर्चहरू चाहिँ कम्पनीले बेहोर्नेछ र यसको लागि बेसिक स्यालेरी 1700 रिङ्गेट, हप्तामा 5 दिन काम गर्नुपर्ने, डेली 8.5 घन्टा। यो कम्पनी चाहिँ एकदमै राम्रो कम्पनी हो किनभने यो चाहिँ क्यानाडाको कम्पनी हो। यो कम्पनीमा चाहिँ ओटीहरू राम्रो चल्छ र तपाईँहरूले मन्थली 3000 रिङ्गेटसम्म कमाउन सक्नुहुनेछ। र यसको डिमान्ड चाहिँ नेपालमा आकर्षण इन्टरनेसनल मेन पावरमा आएको छ र यसको प्री इन्टरभ्यू चाहिँ यही जेठको 25 गते अर्थात् जुन 8 तारिक हुन गइरहेको छ भने फाइनल इन्टरभ्यू चाहिँ यही जेठको 26 गते अर्थात् जुन 9 तारिक हुन गइरहेको छ आकर्षण इन्टरनेसनल मेन पावरको कार्यालयमा। र यदि तपाईँ पनि यसको लागि आवेदन दिन चाहनुहुन्छ भने सबैभन्दा पहिला तपाईँले यो आकर्षण इन्टरनेसनल मेन पावरले दिएको क्युआर कोड स्क्यान गरी त्यहाँ भएको सम्पूर्ण प्रश्नहरूमा तपाईँको आफ्नो उत्तरहरू दिएर अनलाइन फारम पेस गर्नुपर्नेछ। त्यसपछि यदि तपाईँले सम्पूर्ण मापदण्डहरू पुरा गर्नुभएको रहेछ भने प्री इन्टरभ्यूको लागि तपाईँलाई मेन पावर कार्यालयले सम्पर्क गर्नेछ र थप जानकारीको लागि यो मेन पावर कार्यालयको नम्बरमा सम्पर्क गरेर तपाईँले राम्रोसँग बुझेर यसमा आवेदन दिन सक्नुहुनेछ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो कम्पनी चाहिँ एउटा क्यानाडा स्थित रहेको सेलेस्टिका कम्पनीको सहायक कम्पनी हो र यो कम्पनी चाहिँ मलेसियाको केडा राज्यमा रहेको छ। यो कम्पनीले आधुनिक प्रविधिमा आधारित डिजाइन, अनुसन्धान, इन्जिनियरिङ तथा इलेक्ट्रोनिक्स उत्पादनको काम गर्दछ। अब बुझौँ कम्पनीको मुख्य व्यापारहरू। यो सेलेस्टिका कम्पनीले विश्वभरका ग्राहकहरूका लागि उच्च स्तरीय हार्डवेयर प्लेटफर्म समाधान विकास र उत्पादन गर्दछ। कम्पनीले विशेष गरी AI, cloud computing, machine learning, data center तथा 5G नेटवर्कसँग सम्बन्धित उत्पादनहरूमा केन्द्रित गर्दछ। अब बुझौँ यो कम्पनीले के के उत्पादन गर्दछ। डाटा सेन्टर सर्भरहरू, cloud computing hardware, storage systems, networking equipments, AI तथा मेसिन लर्निङका लागि आवश्यक हार्डवेयर सोल्युसन र 5G infrastructure उपकरणहरू उत्पादन गर्दछ। अब बुझौँ यो कम्पनीमा के के कामहरू हुन्छ। यहाँ उत्पादन अर्थात् production, assembly, testing, quality control, engineering support, electronics manufacturing सम्बन्धी कामहरू गरिन्छ। अब दोस्रो कम्पनी रहेको छ क्यू प्लस एसडिएन बिएचडी। यो कम्पनीबाट चाहिँ 31 जना पुरुषहरूको डिमान्ड आएको छ प्रडक्सन अपरेटरहरूको लागि र यसमा पनि टोटल्ली जिरो कस्ट रहेको छ। फ्री भिजा, टिकट, मेडिकल र सम्पूर्ण खर्चहरू कम्पनीले बेहोर्नेछ र यसमा बेसिक सेलरी 1700 रिङ्गेट, 26 दिन 8 घन्टाको प्लस ओभरटाइमहरू। यो कम्पनीमा चाहिँ एकदमै राम्रो ओभरटाइमहरू चल्ने गर्दछ। तपाईँहरूले यो कम्पनीमा पनि मन्थली 3000 रिङ्गेटसम्म चाहिँ मजाले कमाउन सक्नुहुन्छ अहिलेको जस्तै ओभरटाइमहरू चल्यो भने। र यसको डिमान्ड चाहिँ मेरिडियन ओभरसिज मेन पावरमा आएको छ र यसको फाइनल इन्टरभ्यू चाहिँ यही जेठको 26 गते अर्थात् जुनको 9 तारिक हुन गइरहेको छ मेन पावर कार्यालयमा भने यसको प्री इन्टरभ्यू चाहिँ अहिले नै धमाधम भइरहेको छ। त्यसको लागि तपाईँले यो मेन पावरको नम्बरमा कन्ट्याक्ट गरेर अथवा अफिस भिजिट गरेर तपाईहरुले राम्रोसँग बुझेर अप्लाई गर्न सक्नुहुनेछ। यो मेन पावर कार्यालयको लोकेसन चाहिँ धुम्बाराही काठमाडौँमा रहेको छ। अब यो कम्पनीको बारेमा भन्नुपर्दाखेरि यो कम्पनी चाहिँ मलेसियामा सन् 2017मा स्थापित भएको हो र यो कम्पनीको काम गर्ने लोकेसन चाहिँ मलेसियाको पेनाङमा रहेको छ, जसले उच्च परिशुद्धता प्लास्टिक इन्जेक्सन मोल्डिङ र अन्तदेखि अन्त उपकरण विकासमा विशेषज्ञता राख्छ। पेनाङ साइन्स पार्कमा अवस्थित यो कम्पनीले विचारधारादेखि आपूर्ति श्रृङ्खला अप्टिमाइजेसन, उपकरण असेम्बली र गुणस्तर परीक्षणका धेरै उद्योगहरूमा ग्राहकहरूलाई समर्थन गर्दछ। आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? कृपया यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् र यस्तै मलेसिया जब अपडेट र कम्पनीहरूको जानकारीको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।